त्यही सन्तान नभएको कारणले गर्दा मैले हजुरको उपासना गरेको हुँ। यदि हजुरले म माथि कृपा गरी बक्सनुहुन्छ भने मेरा घरमा एउटा सन्तान होस्, एउटा छोरा पैदा होस् भनेर वरुणदेव भगवानसँग राजा हरिश्चन्द्रले माग्नुभयो। भगवान वरुणले भन्नुभयो, राजन, तिम्रा घरमा सन्तान त हुन्छ, तर एउटा बाचा बाँड्नुपर्छ तिमीले। के बाचा? यदि छोरो जन्मने बित्तिकै त्यो छोरालाई तिमीले काटेर यज्ञ गर्छौ भने तिम्रा घरमा छोरो जन्मन्छ। यदि तिमीले छोरोलाई काट्न सक्दैनौ भने सन्तान जन्मदैन। भन, के गर्छौ? हरिश्चन्द्रले भन्नुभयो, देख्दै नदेख्नुभन्दा एकचोटि मेरो छोरो भनेर देखेर खेलाएर त्यसको अनुहार हेर्न पाए कति खुसी हुन्थे भन्नुभएको छ। त्यस कारणले हे ऋषिवर, हे भगवान, मैले हजुरलाई दिन्छु, वचन पूर्ण गर्छु कि यदि मेरो घरमा एउटा छोरा जन्मियो भने मैले आफ्नो वचन कबुल अनुसार हजुरलाई छोरो जन्मियो भनेदेखि म हजुरले जस्तो प्रकारको यज्ञ गर भन्नुहुन्छ म त्यही यज्ञ गर्छु। वरुणदेव भगवानले भन्नुभयो, हे हरिश्चन्द्र, जस्तो होइन कि तिमीले छोरो जन्मने बित्तिकै छोरोलाई काटेर यज्ञ गर्छौ भने छोरो जन्मन्छ। हरिश्चन्द्रले विचार गर्नुभयो, हुँदै नहुनुभन्दा कमसेकम एकचोटि मेरो छोरो मेरो सन्तान भनेर मुख हेरेर मर्न पाए कति आनन्द हुन्थ्यो। हुन्छ। यदि मेरो घरमा छोरा जन्मन्छ भनेदेखि म त्यो छोरालाई जन्मने बित्तिकै छोराको अनुहार हेरेर छोरा काटिदिन्छु भन्नुभयो। छोरा जन्मिएपछि छोरो काटिदिन्छु यदि मेरो घरमा छोरो जन्मन्छ भने। वरुणदेव भगवानले आशीर्वाद दिनुभयो, चिन्ता नगर, उसो भनेदेखि यदि तिमीले छोरो जन्मेपछि छोरो काट्छौ भनेदेखि छोरा जन्मनेछ। हरिश्चन्द्रकी पत्नी शैव्या गर्भिणी हुनुभयो, 10 महिना पूर्ण भयो। 10 महिनापछि शैव्याको कोखबाट रोहित नाम गरेको कुमारको जन्म भयो, छोराको जन्म भयो। जब छोरो जन्मिएको मात्रै थियो नि हजुर, छोरो जन्मने बित्तिकै वरुणदेव भगवान आउनुभयो। राजन, तिमीले आफूले दिएको वचन कबुल अनुसार छोरा काट्छु भनेको छौ, काट छोरा। नदेखुन्जेल पो त देख्न पाए हुन्थ्यो भने, देखेपछि त माया लागेन र सक्छ र काट्नलाई। अब हरिश्चन्द्रले हात जोड्नुहुन्छ वरुणदेव भगवानसँग, हे भगवान, हजुरले म अभागीलाई, सन्तान नभएको अभागीलाई सन्तान दिनुभयो। सन्तान नभएको अभागीले आज सन्तानको मुख देख्न पायो। भर्खर जन्मिएको यो छोरा बल्ल साल नालबाट छुटिएको छ, यसलाई मैले कसरी लगेर मौलामा काटौँ प्रभु? कमसेकम यो बच्चाको मैले मेरो छोराको 11 दिनको दिन नामाकरण संस्कार गरेर न्वारन गर्न पाऊँ। अरू केही नभए नि मलाई न्वारन गर्न त दिनु। वरुणदेव भगवानले भन्नुभयो, तिमीले आफ्नो वचन अनुसार 11 दिनको दिन छोरा काट्छौ त? हरिश्चन्द्रले भने, मैले वचन दिएँ, म 11 दिनको दिन छोरालाई काटिदिन्छु, तर आज नभन्नु हजुरले, भर्खर जन्मिएको यो शिशुलाई मैले कसरी काटौँ? वरुणदेव भगवान 11 दिनको समय लिएर हरिश्चन्द्रसँग बिदा भएर जानुभयो। 11 दिनको समय बितेको पत्तै भएन। ब्राह्मणहरू बोलाउनु भयो, स्वस्ति वाचन गर्नुभयो, आफन्त बोलाउनु भयो, इष्टमित्र बोलाउनु भयो, खुब रमाइलोसँग छोराको न्वारन गर्दै हुनुहुन्थ्यो हरिश्चन्द्र। त्यही बेलामा ब्राह्मण देव भेषमा आउनुभयो वरुणदेव। लौ राजन, 11 दिन त भयो त, आज न्वारन गर्यौ, नाम के राख्यौ छोराको? रोहित। ल राजन, आफ्नो वचनलाई पालना गर्दै पूर्ण गर्दै छोरा काट। अब हरिश्चन्द्र फेरि गएर हात जोड्छन्, हे भगवान, हजुर त म जस्तो दिन दुखी सन्तान नभएर दुःखमा परेकोलाई सन्तान दिनुभयो। मैले वचन बोलेको हुँ, जन्मने बित्तिकै काट्छु भनेको थिएँ, 11 दिनको समय माग्दा 11 दिनको समय पनि दिनुभयो। अब म हजुर धेरै माग्दिनँ, कमसेकम छोरालाई पास्ने गर्न पाऊँ। मेरो धेरै इष्टमित्रहरू हुनुहुन्छ, म सबैलाई बोलाउँछु, छोराको पास्ने गर्छु, 6 महिनाको समय मलाई दिनु। 6 महिनामा काटेनौ भने अवश्य काट्छु। 6 महिनाको समय लिएर हरिश्चन्द्रले छोरा खेलाउन थाले। वरुणदेव भगवान फर्कनुभयो। 6 महिनासम्म त हजुर त्यो बच्चा कस्तो हुन्छ, नलिए नि ल्याउँ ल्याउँ लाग्ने हुन्छ, मायालु हुन्छ, माया लाग्छ नि। अझ कहिले कहिले त मुसु मुसु हाँस्छ, खित्का छोडेर हाँस्छ, हात खुट्टा फाल्छ, हेरिरहन मन लाग्छ। हरिश्चन्द्रको नजर त्यो सन्तानभन्दा बाहिर जाँदैन हजुर, त्यति माया, त्यति प्रेम। 6 महिना बितेको त पत्तै पो भएन त हरिश्चन्द्रलाई। 6 महिनापछि फेरि वरुणदेव भगवान आउनुभयो। राजन, 6 महिना त पुरा भयो त, के गर्छौ, लौ काट छोरा। अब हरिश्चन्द्रले भने, गुरुदेव हे भगवान, 6 महिना बितेको त मैले पत्तै पाइनँ, कति चाँडै बितेछ, अहिले त यो बच्चा हाँस्न थालेको छ, हात खुट्टा फालेको छ। हे भगवान, हे वरुणदेव, मैले हजुरसँग 6 महिनासम्म त छोरा मागे, काट्न त काट्छु, तर अब मैले सुनेको छु कुनै पनि बच्चा दाँत नआइकन त्यसलाई काट्न हुँदैन रे भनेर शास्त्रमा लेखेको छ रे। हो, कुनै पनि हजुर मान्छे मात्र होइन, हामीले काहीँ भाकल गर्छौँ नि होइन, अब दक्षिण कालिका, मौला कालिका, गोर्खा कालिका, मनकामना, अब हाम्रो धादिङमा ढोला मण्डली भन्ने छ, सुन्नु भएको छ? ए जानु भएको छ हजुर, ढोला मण्डली छ। अब यता नुवाकोटमा नि होला नि, भैरवी, नुवाकोट भैरवी, नुवाकोट भैरवी। हामीले भाकल गर्छौँ, यो भयो भने म एउटा बोको हो कि पाठी लिएर आउँछु भन्छौँ नि, त्यो लिएर जाने बोका पाठीको नि दाँत आएको छैन भने लिएर जान मिल्दैन। देवीघाट दाँत आएको छैन भने बलिको रूपमा लिएर जान मिल्दैन रे। बलि भनेको समर्पण हो है, बलि भनेको समर्पण गरिदिनु हो। अब यहाँ हरिश्चन्द्रले छोरा काट्छु भनेका छन्, बलि नै दिने हो, तर दाँत नआएको बच्चालाई बलिको रूपमा काट्नु हुँदैन रे नि त भगवान हो। अब वरुणदेव भगवान भन्नुहुन्छ, कसले भन्यो तिमीलाई? मैले सुनेको शास्त्रले भनेको त्यो त हो, अनि खोइ त मेरो छोराको दाँत आएको, ल आज छोडिदिनु, दाँत आएको भोलिपल्ट हजुर आउनु, म काटिदिन्छु भने हरिश्चन्द्रले। बच्चाको दाँत कतिमा आउँछ? 7 महिना होइन? अब दाँतको प्रतीक्षामा वरुणदेव भगवान, बच्चाको दाँत आयो। अब दाँत आएपछि त काट्छु भनेका थिए, फेरि आए, लौ काट अब छोरा। अब त छोरो दाँत आएपछि त के भन्छ थाहा छ? बाबा बाबा भन्न थाल्यो, आमा आमा भन्न थाल्यो। त्यो छोराले बाबा बाबा भनेको, आमा आमा भनेको, अब त्यो भन्ने मात्रै होइन, चिन्न पनि थाल्यो। बाबालाई देखेपछि मुसुक्क हाँस्छ, आमा देखेपछि मुसुक्क हाँस्छ, आफ्नो त उसले थाहा पाइसक्यो। हरिश्चन्द्रले विचार गरे, भगवान यस्तो बच्चालाई मैले कसरी काट्ने? अब फेरि वरुणदेव भगवान आउनुभयो, ल काट। जेन तेन आज पनि वरुणलाई भन्नुभयो, यति त गर्नुभयो, मैले सुनेको छु बच्चाको जो जन्मदाखेरि जन्मिएको कपाल हुन्छ नि हजुर, त्यसको कपाल काट्नलाई क्षौर गर्नुपर्छ। हाम्रो भाषामा चुडा कर्म भन्छ, चुडा कर्म, कपाल काट्ने कर्म। यो बच्चाको गर्भैको कपाल छ, मलाई चुडा कर्म गर्न मन छ, चुडा कर्म गर्ने समय दिनु कति वर्ष? 3 या 5 वर्ष, 3 देखि 5 वर्षभित्रमा चुडा कर्मको लागि पायो। चुडा कर्म गर्ने समय पनि दिए वरुण देवले। भन्दा भन्दै छोरो हुर्कँदै गयो। एक दिन जब हरिश्चन्द्रले छोरा नकाट्ने निर्णयमा पुगे, अब म कसरी काटौँ छोरोलाई, हुर्कँदै गएको छ, जन्मिएको दिन काट्न नसकेको छोरा अब हुर्कँदै गएपछि काट्न सक्छ? सक्दैन नि। राजा इन्द्र आएर त्यो सानो बाबु हुर्कँदै गरेको बालक रोहितलाई भन्नुभयो, बाबु किन यहाँ बस्छौ, कहाँ जाउ त दरबार छोडेर? तिमीलाई थाहा छैन, तिम्रा पिताजीले तिमीलाई जन्मिएको दिन काट्छु भनेका थिए, तर आजसम्म बाँच्न पाएका छौ। अब त तिम्रा पिताजीले वर्तमानसम्मको समय राखेका छन्, वर्तमान गरिदिएपछि काटिदिन्छन्। रोहितले भने साँच्चै हो र? हो नि, मलाई बचाउनु देवर्षि के अरे राजा इन्द्र भनेपछि राजा इन्द्रले रोहितलाई हरिश्चन्द्रले थाहा नपाउने गरी कहीँ लगेर राखिदिनु भयो। वरुणदेव भगवानले थाहा पाउनुभयो हरिश्चन्द्र राजाले छोरो काट्न पर्छ भनेर छोरो भगाए। भगा होइन हजुर, छोरो आफै भाग्यो। राजा इन्द्रले भगाइदिनु भयो वरुणलाई, के अरे रोहित कुमारलाई। वरुणदेव भगवान आउनुभयो, राजन तिमीले त छोरा काट्छु भनेका थियौ, छोरा काटेनौ, उल्टो त तिमीले छोरा नै भगाएका छौ रे, के सुन्दैछु म यो हो? हरिश्चन्द्र राजालाई पनि थाहा छैन छोरो भागेको। एउटा छोरा काट्नुपर्ने पीडा, अर्को दरबारबाट छोरो भागेको पीडा। हे गुरुदेव किन त्यसो हुन्थ्यो र? मेरो छोरो कहाँ छ मलाई नै थाहा छैन, म यति पीडामा छु, यति दुःखमा छु, अब के गर्छौ त? छोरा काट्दैनौ? कहाँबाट काटौँ म, कहाँबाट ल्याएर काटौँ? हरिश्चन्द्रसँग वरुणदेव भगवान बडा क्रोधित हुनुभयो। जन्मने बित्तिकै छोरो काट्छु भनेको मान्छे आज छोरो भगाएर बसेका छौ, त्यस कारणले हे राजन तिमीले जुन दिनसम्म छोरो ल्याएर काट्दैनौ तबसम्म तिमीलाई श्राप दिन्छु, तिमीलाई जलोदर नाम गरेको रोग लागो। जल भनेको पानी पानी, उदर भनेको छातीभरि, ढाडभरि, शरीरभरि। त्यो रोग यस्तो रोग हो नि हजुर, पानीको फोका, यत्रो पानीको फोका यहाँ उठ्ने, पट्ट फुट्ने यो घाउ, अनि यतिले जति ढाक्यो त्यहाँबाट अर्को ठाउँमा फेरि अर्को ठाउँमा त्यस्तै उठ्ने, फेरि फुट्ने घाउ। हरिश्चन्द्र राजा त्यस्तो महलमा बस्नेवाला राजा आज त्यस्तो रोग लाग्यो भने के गर्नुपर्छ थाहा छ? केराको पात माथि राख्नुपर्छ। किन त्यहाँ केही टाँसिनु हुँदैन, कपडा लगाइदियो भने त टाँसिहाल्छ नि त्यो घाउमा, अनि झन् दुख्छ, रुन्छ, कराउँछ। त्यो बिजोग, त्यो दुःख हरिश्चन्द्रलाई भयो कि जलोदर नाम गरेको रोगले न हरिश्चन्द्र मर्न सक्छन् न हरिश्चन्द्रलाई निको हुन्छ। किन? वरुणले श्राप दिनुभयो कि आफ्नो बाचा पुरा गर, होइन भनेदेखि तिमीलाई जलोदर नाम गरेको रोग लागोस् भन्नुभयो, श्राप दिनुभयो। हरिश्चन्द्रको त्यो दुःख कसैलाई देख्ने भएन, त्यति पीडा भयो हरिश्चन्द्र नाम गरेको राजालाई। अनि वरुणदेव भगवानलाई हरिश्चन्द्रले भन्नुभयो, हे भगवान, मैले यो रोगबाट छुटकारा पाउनलाई के गर्नुपर्छ? वरुणदेव भगवानले भन्नुभयो, छोरा काट्छु भनेका थियौ, छोरा काट्नुपर्छ। अब मैले त छोरा कहाँबाट ल्याएर काट्नु त, छोरै छैन त घरमा, यसको कुनै विकल्प छैन। वरुणदेव भगवानले भन्नुभयो, मलाई अब थाहा छ तिमीले आफ्नो छोरा काट्न सक्दैनौ, तिमीले छोरा त काट्दैनौ, त्यस कारणले यदि तिमीले बदलामा आफ्नो छोराको सट्टामा कोही ब्राह्मणको छोरालाई ल्याएर काट्यौ भने तिम्रो बाचा नै पुरा हुन्छ र तिम्रो रोग पनि निको हुन्छ। ल जाऊ, अब आफ्नो छोरा नकाटे नि कोही ब्राह्मणको छोरा लिएर आऊ। हरिश्चन्द्र राजाले ब्राह्मणको छोरा किन्न आफ्ना सिपाहीहरू सारा दरबारमा परिचालन गरिदिए। कोही छ छोरा बेच्नेवाला, कोही छ बच्चा बेच्नेवाला। 7 दिनको समय दिए वरुणदेव भगवानले हरिश्चन्द्रलाई। 6 दिन बित्यो, सारा राज्य घुमे हरिश्चन्द्रका सिपाही, मुख मागी माग्न सक्न पर्यो त्यति दिनेवाला छन् हरिश्चन्द्र, तर सन्तान बेच्नेवाला कोही पनि छैन हजुर, कोही पनि भेटिएन। हरिश्चन्द्रले सोध्छन्, कोही छ, कसैले बेच्छन्? अह, कोही पनि बेच्छु भन्दैन। अब एक दिन बाँकी छ, जाऊ न, कोही पो छ कि, कसैले पो दिन्छन् कि। आज हरिश्चन्द्रका सिपाहीहरू अन्तिम दिन हरिश्चन्द्रको आज्ञानुसार कोही ब्राह्मणले छोरा बेच्यो भने किन्न भनेर निक्लेका, जाँदै गर्दाखेरि पुगेका अजिङ्गर नाम गरेका ब्राह्मणका घरमा, जसका घरमा 3 भाइ छोरा थिए अजिङ्गरका। हरिश्चन्द्रका सिपाही जब पुगे अजिङ्गर ब्राह्मणका घरमा, सोधे किन आएको? यो यो कारणले आएको। त्यति बेला त्यो जमानामा, त्यो जमाना नभनौँ न हजुर, हामीहरूको हजुरबुवा बुवाको पालामा पनि जसको गोठमा गाई धेरै हुन्छन्, गाई भैँसी धेरै हुन्छन्, जसको घरमा ताँबाका गाग्री र खड्करा धेरै हुन्छन्, जसको परालको टौवा ठुलो हुन्छ, त्यो चाहिँ गाउँको सबैभन्दा धनी मान्छे रे, होइन त? हो नि। कसैले छोराको बिहे गर्न पर्यो भने नहुनेवालाले पनि छोराको बिहा गर्ने वर्ष चाहिँ गाउँलेको पराल ल्याएर भने नि आफ्नो टाउवा बनाउँथे अरे। आफ्नो घरमा गाई खड्करा नभएदेखि अर्काका घरबाट भने नि ल्याएर आफ्नो घरमा केटीको बाउ हेर्न आउँदा झुन्डाएर राख्थे अरे के हजुर। यो नुवाकोट धादिङकै नियम हो यो चाहिँ फेरि। अन्त जेसुकै होस्, पराल राखेर माथि धान राख्ने होइन त छोरी दिनलाई, बिहे गर्नलाई। हेर्नुहोस् त, जसको गोठमा त्यो बेलामा के रहेछ, जसको गोठमा 100वटा गाई छ त्यो धनी। त्यति बेला ती अजिङ्गर नाम गरेका ब्राह्मण जसको घरमा 100 त के एउटा गाई पनि छैन, जसको घरमा खानलाई एक दाना चामल पनि छैन। अब गरिबको कुरा हेर्नुहोस् त, हामी त गरिब हो क्या रे भन्छौँ। के को गरिब हुनु, हामीलाई त मात लागेको गरिब। हामी साँच्चै गरिब होइन, मात लागेको गरिब। मात लागेको गरिब भन्ने कुरो थाहा छ नि। गरिब त तीन प्रकारका हुन्छन् है हजुर। एउटा कंगाली, एउटा भिखारी, अर्को दलिद्री। कति प्रकारको? तीन प्रकारको, दलिद्री, कंगाली, भिखारी। हामीलाई कहिले कहिले भन्ने गरेको छैन, कस्तो दलिद्री जस्तो, दलिद्र लाग्छ, कति खाएको, जति भए नि नपुग्ने, कस्तो लोभी, कति कन्जुसै। दलिद्री, भिखारी, अनि अर्को के रे? दलिद्री, भिखारी, कंगाली।
कंगाली।
कस्तो मान्छे हो, यत्रो भएर पनि केही छैन भनेको कंगाल जस्तो कंगाली हो त भन्छ भने हो। हामी सबै छ, सबै चिज छ, केही छैन जस्तो, टन्न अगाएको छ, अझै खान पाए हुन्थ्यो जस्तो, यस्तो वृत्तिको हामी गरिब। त्यो गरिब हो हजुर जसको घरमा एक सरोबाट अर्को सरो फेर्ने कपडा छैन,